शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल वैशाख 28 गते सोमबार, नेपाल सम्बत 1146 मे 11 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सरकारको नीति तथा कार्यक्रम आज आउँदै फास्ट ट्र्याकबाट प्री बजेट छलफल।
राष्ट्रिय सभामा अध्यादेश रोक्न विपक्षी दलको गृह कार्य, प्रधान न्यायाधीशको संसदीय सुनुवाईमा पनि विरोधको तयारी।
महाकाली सिंचाईको तेस्रो चरणको नहर निर्माण सुस्त, भारतीय पक्षले पानी नदिँदा बनेको संरचना पनि प्रयोगविहीन।
इरानले पाकिस्तान मार्फत अमेरिकी शान्ति प्रस्तावको जवाब पठायो, वार्ता चलिरहँदा कुनै पनि नयाँ अमेरिकी आक्रमणको बदला लिनबाट पछि नहट्ने।
र काबा भलिबल जेठ 8 गतेबाट सुरु हुने।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली, जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम, टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले भन्छ, बजेट प्रस्तुत गर्नुभन्दा 15 दिन अगावै अर्थमन्त्रीले संघीय संसदमा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्छ। 15 दिन अगावै अर्थात् वैशाख महिनाभित्र प्री बजेट छलफल सकिसक्नुपर्छ। तर त्यसका लागि समयको निकै चाप छ, किनभने आजबाट मात्र संसदको बजेट अधिवेशन सुरु हुँदैछ। अर्कोतिर राष्ट्रपतिबाट सरकारको आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत हुन बाँकी छ। छोटो अवधिमा नीति कार्यक्रम पारित गरी प्री बजेट छलफल गर्नुपर्ने समय सीमा छ। त्यसै कारण प्री बजेट छलफल यसपटक औपचारिक अर्थात् कर्मकाण्डी मात्र बन्ने निश्चित बनेको छ। नीति तथा कार्यक्रम र प्री बजेट छलफलका लागि सरकारले फास्ट ट्र्याकको बाटो रोजेको भन्दै विपक्षी दलहरूले आपत्ति जनाएका छन्। सरकारले ढिलो गरी बजेट अधिवेशन बोलाएका कारण अधिवेशनको पहिलो दिन आज राष्ट्रपतिबाट सरकारको नीति कार्यक्रम प्रस्तुत हुँदैछ। संसदका प्रवक्ता एकराम गिरीका अनुसार अधिवेशनको पहिलो दिन संघीय संसदमा सरकारको नीति कार्यक्रम प्रस्तुत हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले दिउँसो 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। नीति कार्यक्रम प्रस्तुत भएपछि छलफल हुने र निर्णयार्थ प्रस्तुत गरिनेछ। नीति कार्यक्रम पारित भएपछि प्री बजेट, बजेट पूर्वको छलफल सुरु हुनेछ। यद्यपि यसपटक अधिवेशन ढिलो गरी आह्वान गरिएकाले प्री बजेट छलफलका लागि समयको केही चाप रहेको प्रवक्ता गिरीले स्वीकार गर्नुभयो। प्री बजेट छलफल सकिएपछि संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट प्रस्तुत हुनेछ। त्यसबीचको समयमा केही महत्त्वपूर्ण विधेयकहरू पनि अघि बढ्ने प्रवक्ता गिरीले बताउनुभयो। बजेट अधिवेशन भएकाले यस सत्रमा आर्थिक विधेयकहरू र बजेटसँग सम्बन्धित विधेयकहरूले नै मुख्य प्राथमिकता पाउने उहाँको भनाइ छ। गत फागुन 21 गते निर्वाचन सम्पन्न भएपछिको संघीय संसदको यो दोस्रो अधिवेशन हो। यो अधिवेशन बजेट अधिवेशनका रूपमा रहनेछ। एमाले नेता एवं पूर्व सांसद पुष्पराज कँडेलले वर्तमान सरकारको कार्यशैली र संसदको प्रक्रियाप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। कँडेलले सरकारले संसदलाई बिजनेस दिने र नीति कार्यक्रममाथि छलफल गर्ने प्रक्रियालाई औपचारिकतामा मात्र सीमित बनाएकोमा उहाँको विरोध छ। चालु आर्थिक वर्षको 10 महिना बित्नै लाग्दा बजेट कार्यान्वयन भने फितलो देखिएको छ। समीक्षा अवधिसम्म बजेट खर्च करिब 59% छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो खर्च करिब 61% थियो। सरकारको कुल बजेट खर्च विनियोजित लक्ष्यको तुलनामा न्यून देखिएको हो। सरकारको संशोधित वार्षिक बजेट लक्ष्य 16 खर्ब 88 अर्ब रुपैयाँ छ। मुलुकको यस्तो उथलपुथलपूर्ण अवस्थामा वर्तमान खर्चको दरलाई स्वाभाविक मान्नुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर गोविन्द पोखरेल बताउनुहुन्छ। सरकारले विनियोजित बजेटको 11 खर्ब 53 अर्ब 83 करोड रुपैयाँ 58.75% खर्च गरेको छ। यसमा चालु खर्च दर उत्साहजनक छ। विनियोजित बजेटको 68.04% खर्च भएको छ। विकास निर्माणसँग सम्बन्धित पुँजीगत खर्च भने निकै सुस्त अर्थात् 26.87% मात्र छ। राष्ट्रिय योजना आयोगले आगामी जेठ 15 गते प्रस्तुत हुने नयाँ बजेटको सिलिङ 18 खर्ब 90 अर्ब रुपियाँ तोकेको छ। बजेट लेखनको काम तीव्र रूपमा भइरहेको अर्थका सहसचिव एवं प्रवक्ता अमृत लम्साल बताउनुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले आगामी वर्षको नीति कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सुझाव संकलन पोर्टल पनि सञ्चालनमा ल्याएको छ। प्रधानमन्त्रीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई ओभरटेक गरी प्रधानमन्त्री कार्यालयले अहिले नागरिक र राज्यबीचको दूरी मेटाउँदै सुशासनको नयाँ अभ्यास स्थापित गर्ने र प्राप्त भएका सुझावलाई प्रशासनिक रूपमा गम्भीरतापूर्वक समीक्षा गरी नीतिगत रूपमै कार्यान्वयनमा लगिने स्पष्ट पारेको छ। कतिपयले प्रधानमन्त्रीको यो काम अर्थमन्त्रीमाथि हस्तक्षेपका रूपमा टिप्पणी गरेका छन्। प्रधानमन्त्रीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई ओभरटेक गरी यो काम गरेको भन्ने विश्लेषण भइरहेको छ। जनताले पोर्टलमा दिएका आफ्ना सुझावहरूको पछिल्लो अवस्था र सरकारले चालेको कदमका बारेमा जानकारी लिन सकिने गरी सुझाव ट्र्याक गर्ने विश्लेषण विशेष सुविधा समेत यस प्रणालीमा समावेश गरिएको छ। फास्ट ट्र्याकबाट प्री बजेट छलफल, मनोबल बढाउने बजेटको प्रतीक्षा, अन्नपूर्ण पोस्टमा समाचार छ।
सरकारले हालै ल्याएका अध्यादेशलाई राष्ट्रिय सभाबाट अस्वीकृत गराउने रणनीतिमा विपक्षी दलहरू जुटेका छन्। आह्वान भइसकेको संसद अधिवेशन स्थगन गराएर अध्यादेश ल्याइएकोमा विरोध गर्दै आएका कांग्रेस, एमाले र नेकपा सबै अध्यादेश एकै पटक अस्वीकृत गर्ने कि अन्तर्वस्तु हेरेर अघि बढ्ने भन्ने निष्कर्षमा भने पुगेका छैनन्। संघीय संसदका दुवै सदनबाट अध्यादेश स्वीकृत नभए स्वत निष्क्रिय हुने संवैधानिक प्रावधान छ। प्रतिनिधि सभामा सत्तारूढ रासोपाको झन्डै 2/3 सिट रहेकाले अध्यादेश स्वीकृत हुन समस्या छैन, तर राष्ट्रिय सभामा रासोपाको उपस्थिति छैन। त्यसैले राष्ट्रिय सभाबाट केही अध्यादेशलाई असफल पार्ने गृह कार्यमा कांग्रेस, एमाले र नेकपा लागेका हुन्। हालै जारी गरिएका सबै 8 अध्यादेश सोमबार आज बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा पेश गर्ने कार्यसूची छ। तीमध्ये संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश र सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेशलाई अस्वीकृत गर्ने विषयमा अनौपचारिक छलफल भइरहेको विपक्षी दलका नेताहरूको भनाइ छ। राष्ट्रिय सभा नियमावलीमा अध्यादेश पेश भएको 2 दिनभित्रै अस्वीकृतको सूचना दर्ता गराउनु पर्ने प्रावधान रहेको छ। एक भन्दा बढी प्रस्ताव पेश भए आपसी सहमति वा दर्ता क्रम अनुसार कुनै एउटा मात्रै छलफलको लागि छानिने व्यवस्था पनि नियमावलीमा छ। राष्ट्रिय सभाका अध्यक्षले अस्वीकार प्रस्ताव निर्णयार्थ पेश गर्दा बहुमत पुगे अध्यादेश त्यही चरणबाट स्वत खारेज हुन्छ। संविधानविद एवं वरिष्ठ अधिवक्ता विपिन अधिकारी विधेयकका हकमा राष्ट्रिय सभालाई पन्छाएर अघि बढ्ने सुविधा भए पनि अध्यादेशमा सरकारलाई त्यस्तो सुविधा नभएको बताउनुहुन्छ। अध्यादेश तत्काल केही गर्न आवश्यक पर्दा ल्याउने कानून भएकोले प्रतिनिधि सभाबाट मात्रै स्वीकार गरेर नहुने व्यवस्था संविधानमा गरिएको अधिकारीको भनाइ छ। राजनीतिक मुद्दामा पछिल्लो समय कांग्रेस, एमाले, नेकपा र राप्रपासँगै उभिँदै आएका छन्। सैद्धान्तिक रूपमा यी चारै दल अध्यादेशको विरोधमा रहेका छन्। राप्रपाको राष्ट्रिय सभामा प्रतिनिधित्व नरहेकोले तीन दलको भूमिका नै अध्यादेशको भविष्यसँग जोडिएको छ। राष्ट्रिय सभामा अध्यादेश रोक्न विपक्षीको गृह कार्य शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाईमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित नेपाली कम्युनिस्ट पार्टी र एमालेका सांसदले विरोध गर्ने तयारी गरेका छन्। गत बिहिबार बसेको संवैधानिक परिषदको बैठकमा वरीयता तोडेर चौथो वरीयता क्रममा रहनुभएका डाक्टर शर्मालाई प्रधान न्यायाधीशको सिफारिस गर्दा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नोट अफ डिसेन्ट राख्नुभएको थियो। अहिले संसदीय सुनवाई समितिले उहाँहरू विरुद्धमा उजुरी आह्वान गर्दै आगामी जेठ 4 गतेसम्म उजुरी संकलन गर्ने अवधि तोकेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको चाहनामा भएको त्यो निर्णयको विपक्षी दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गरेका छन्। श्रम संस्कृति पार्टीका तर्फबाट उपसभामुख बन्नुभएकी रूबी कुमारी ठाकुरले निर्णयमा समर्थन जनाए पनि पार्टीले भने विरोध गरेको छ। यता रासोपा सभापति रवि लामिछानेले पनि संवैधानिक परिषदले प्रधान न्यायाधीशमा गरेको सिफारिस संविधान सम्मत रहेको बताउँदै स्थापित विधि र प्रक्रियाबाटै प्रधान न्यायाधीश सिफारिस भएको धारणा राख्नु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध संसदीय सुनवाईमा प्रतिपक्षी दलद्वारा विरोधको तयारी। नेपाल समाचार पत्रमा समाचार छ।
महाकाली सिंचाई आयोजना तेस्रो चरणको नहर निर्माण सुरु भएको 2 दशकभन्दा बढी भयो। तेस्रो चरण अन्तर्गत कुल 48.8 किलोमिटर लम्बाइको नहरमध्ये 28.8 किलोमिटर नहर निर्माण सम्पन्न भइसकेको छ। पछिल्लो पटक धमाधम शाखा नहरहरू समेत निर्माण भएर किसानको खेतमा पानी पुर्याउन सकिने अवस्था छ। तर भारतीय पक्षले टनकपुर ब्यारेजबाट पानी उपलब्ध नगराएका कारण बनेका संरचना समेत प्रयोगविहीन बनेका छन्। आयोजनाको कमाण्ड क्षेत्रका किसान सिंचाई सुविधा नपाएर समस्यामा परेका छन्। कहिले बजेट अभाव त कहिले मुआब्जा विवाद लगायत कारणले सुस्त गतिमा अघि बढेको आयोजनामा हालसम्म कञ्चनपुरको भीमदत्त नगरपालिका ब्रह्मदेवदेखि शुक्लफाँटा नगरपालिकाको फुलेलीसम्म 28.8 किलोमिटर मूल नहर निर्माण भएको छ। फलेलीदेखि कैलालीको गोदावरीसम्म थप 20 किलोमिटर निर्माणाधीन रहेको छ। मूल नहर निर्माण भएको क्षेत्रमा आधा दर्जनभन्दा बढी शाखा नहर पनि निर्माण भइसकेका छन्। 28.8 किलोमिटर मूल नहर बनेको 4 वर्ष पूरा भइसकेको छ। 4 वर्ष अघि नै टनकपुर ब्यारेजबाट पानी ल्याएर नहरको परीक्षण पनि भइसकेको छ। एकातिर आयोजना सुस्त गतिमा निर्माण अघि बढेको, अर्कोतिर नहर बनेको क्षेत्रमा पनि पानी सञ्चालन हुन सकेको छैन। महाकाली सन्धि अनुसार टनकपुर ब्यारेजबाट नेपालतर्फको भूभाग सिंचाईको लागि अक्टोबर 15 देखि मे 15 सम्म 1000 क्युसेक र अन्य समयमा 300 क्युसेक पानी पाउनुपर्ने हो। टनकपुर ब्यारेजबाट पानी सञ्चालनको लागि एक पानी पाउनको लागि पटक पटक प्रयोग गरे पनि माथिल्लो प्रयास गरे पनि माथिल्लो तहबाट निर्देशन नआएकोले पानी सञ्चालन गर्न नसकिने जनाउँदै आएको छ। पछिल्लो पटक हालै महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको अधिकारीहरूले टनकपुर ब्यारेज सञ्चालनको जिम्मेवारीमा रहेको भारतको NHPC national hydro power कर्पोरेसनका प्रमुख MJ अन्सारीसँग भेटेर पानी सञ्चालनबारे छलफल गरेका थिए। टनकपुर मेन क्यानल TMC नाम दिएको उक्त नहरको उद्घाटन उच्च तहबाट गराउने तयारी थियो। यसपटक नयाँ सरकार गठनसँगै प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा सुरु भएको छ। छिट्टै भारतीय विदेश सचिवको नेपाल भ्रमण हुने चर्चा पनि छ। यससँगै महाकाली सिंचाईको तेस्रो चरणको नहरमा पानी सञ्चालनको लागि पहल हुने स्थानीयको आशा छ। टनकपुर मूल नहरको लम्बाई ब्रह्मदेवदेखि कैलालीको गोदावरीसम्म 48.2 किलोमिटर छ। निर्माण हुन बाँकी क्षेत्रमा 4 प्याकेजमा काम भइरहेको छ। यसबाहेक कृष्णपुर क्षेत्रको गोलरिया शाखा नहर र शुक्लफाँटा नगरपालिकाको फुलेलीबाट लाल झाडी हुँदै पुनर्वाससम्मको अर्को शाखा नहर निर्माणको काम पनि आगामी वर्षबाट सुरु हुने तयारी छ। महाकाली सिंचाईको तेस्रो चरणको नहर निर्माण सुस्त, पानी सञ्चालन अन्यलमै। कान्तिपुरमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
सावधान, के तपाईले प्रयोग गर्ने टुथपेस्ट, गाजल र सिन्दूर सुरक्षित छन्? हालै जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडले गरेको परीक्षणमा काठमाडौँ, पोखरा, विराटनगर र जनकपुरका बजारहरूबाट सङ्कलित नमुनाहरूमध्ये 1/3मा अत्याधिक घातक लेड अर्थात् सिसा भेटिएको छ।
के रे, यसले त बालबालिकाको स्मरण शक्ति घटाउने र मानसिक एवं बौद्धिक विकासमै असर पुर्याउँछ नि, होइन र?
त्यति मात्र होइन, लेडले महिलाहरूमा बाँझोपना, उच्च रक्तचाप र गर्भपतन जस्ता समस्या निम्त्याउँछ भने पुरुषको प्रजनन क्षमतामा पनि ह्रास ल्याउँछ। यसले मृगौला, मुटु र दीर्घकालीन रूपमा हर्मोन उत्पादनमा समेत गम्भीर क्षति पुर्याउँदछ। त्यसैले कस्मेटिक खरिद गर्दा सामग्रीको लेबल जाँचौँ र सिसा मुक्त लेड फ्री उत्पादनको माग गरौँ। सरकारले पनि यसका लागि तुरुन्तै बाध्यकारी मापदण्ड र नियामक निकाय तोकी निरन्तर अनुगमन गर्नुपर्छ।
आफू पनि बाँचौँ, भावी पुस्तालाई पनि बचाउँ। लेड एक्सपोजर इलिमिनेसन प्रोजेक्टको सहयोगमा जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्र सिफेडद्वारा जनहितमा जारी।
पूर्वको मेची, पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम। नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। राप्रपा नेता तथा पूर्व मन्त्री विक्रम पाण्डे समेतको संलग्नतामा सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO अन्तर्गतको विद्युतीय खरिद प्रणालीमा अनधिकृत पहुँच बनाएर आर्थिक प्रस्तावको कागजात प्रणालीमै हेरफेर भएको पाइएको छ। सघन सहरी तथा भवन निर्माण आयोजनाको धनकुटा शाखाका कम्प्युटर अपरेटर दिवाकर देउजाको मुख्य योजनामा सरकारी प्रणालीमा पहुँच पुर्याएर प्रस्तावित मूल्य नै हेरफेर गरेर पाण्डे सहितका निर्माण कम्पनी सञ्चालकहरूलाई ठेक्का दिलाउने गरिएको प्रहरी अनुसन्धानमा पाइएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 महिना अघिदेखि गरिरहेको अनुसन्धानपछि 2 दर्जनभन्दा बढी टेन्डर प्रक्रियामा अनियमितता भएको देखिएपछि कालिका कन्स्ट्रक्सन प्रणालीका सञ्चालक समेत रहेका पाण्डेसहित 22 जनालाई प्रतिवादी बनाएर आइतबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। पाण्डेको कालिकासी नामक युजर नेमबाट अनधिकृत रूपमा PPMO को वेबसाइटमा पहुँच पुर्याएर आफूले भाग लिएको टेन्डरमा डेडलाइन पछि आर्थिक प्रस्ताव परिवर्तन गरी 67 करोडलाई घटाएर 60 करोड रुपियाँ बनाएको देखिन आएको अभियोग पत्रमा उल्लेख छ। प्रहरीका अनुसार यो प्रकरणका मुख्य नायके कम्प्युटर अपरेटर देउजासँग प्रोग्रामिङ, डेटाबेस र सर्भर व्यवस्थापन सम्बन्धी पर्याप्त प्राविधिक ज्ञान थियो। आरोपित मध्ये सञ्जय भट्टले त्यसरी ठेक्का मिलाइदिए बापत पहिलो किस्तामा 13 लाख र दोस्रोमा 10 लाख गरी 23 लाख रुपियाँ बराबरको बिटक्वाइन रकमान्तरण गरेको स्वीकारेको प्रहरीको भनाइ छ। त्यसको लागि अमेरिकामा रहेका अर्का नेपालीले सहयोग गरेको अनुसन्धानबाट खुलेको छ। भट्टले सार्वजनिक खरिद कार्यालयको कर्मचारी बताउने जीवन लिम्बूसँग सम्पर्क गरेर बिटक्वाइन मार्फत भुक्तानी गरेको स्वीकार गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। सीआईबीका प्रमुख एआईजी केसीका अनुसार विद्युतीय माध्यमबाट अनधिकृत पहुँच गरी संगठित रूपमा अभौतिक मुद्राको कारोबार समेत गरेको विषयमा अनुसन्धान हुँदा 13 जना पक्राउ परेका थिए। बाँकीलाई फरार प्रतिवादी बनाएर प्रहरीले रायसहितको प्रतिवेदन बुझाएको थियो। प्रहरीको प्रतिवेदनका आधारमा सरकारी वकिलले दायर गरेको मुद्दामा पाण्डे, देउजा र अर्याल सहित भरत धामी, सोली थुम्का निर्माण सेवाका सञ्चालक सञ्जय भट्ट, कटुवाल कन्स्ट्रक्सन र शिव ओम सप्लायर्सका सञ्चालक सागर कटुवाल, गीताञ्जली कन्स्ट्रक्सन दुहबीका सञ्चालक जीवन कुमार दास, शिवांश निर्माण सेवा प्रणालीका अनिल श्रेष्ठ, भीषण कन्स्ट्रक्सन प्रणालीका सञ्चालक कुमार श्रेष्ठ, चपुर निर्माण सेवा प्रणालीका सञ्चालक अमृत बोहरा, इन्क्रान प्रणालीका सञ्चालक स्वदेश पोखरेललाई प्रतिवादी बनाइएको छ। राप्रपाका नेता तथा पूर्व मन्त्री पाण्डेले आफ्नो एकाउन्टबाट VPS सर्भरमा अनधिकृत पहुँच भएको सम्बन्धमा कुनै जानकारी नभएको बयान दिएका छन्। त्यसमा कुनै डिस्काउन्ट लिएर मोडिफिकेसनको नाम नभएको उनले भनेका छन्। यो ठेक्का मेरो कम्पनीलाई प्राप्त भएको पनि छैन। ठेक्काको रेट कम गराउँदैमा यो प्राप्त हुने ठेक्का पनि होइन, उनले जिकिर गरेका छन्। ई बिडिङ प्रणाली ह्याक प्रकरण पूर्व मन्त्री विक्रम पाण्डे सहित 22 जनालाई मुद्दा। कान्तिपुरमा समाचार छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयसँग जोडिएको भिजिट भिसा घुस प्रकरणमा नाम मुछिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीमाथि मुद्दा नचल्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरू विरुद्ध पर्याप्त प्रमाण फेला नपारेको निष्कर्ष निकाल्दै मुद्दा नचलाउने निर्णय गरेको हो। यसअघि अख्तियारले तत्कालीन अध्यागमन प्रमुख तथा सहसचिव तीर्थराज भट्टराई विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्दा पूर्व गृहमन्त्री लेखक र गृह सचिव दुवाडीमाथि अनुसन्धान जारी रहेको विशेष अदालतलाई जानकारी गराएको थियो। तर लामो अनुसन्धानपछि उहाँहरू विरुद्ध अभियोग पुष्टि हुने आधार नभेटिएको भन्दै फाइल बन्द गरिएको अख्तियार स्रोतले बताएको छ। अख्तियारका एक अनुसन्धान अधिकृतका अनुसार तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईमाथि जे जति प्रमाण भेटियो त्यसैका मुद्दा दायर गरिएको हो। भिजिट भिसा प्रकरण 2082 साल जेठ 7 गते सहसचिव तीर्थराज भट्टराई पक्राउ गरेपछि सार्वजनिक भएको थियो। अनुसन्धानका क्रममा विमानस्थल अध्यागमनमा कर्मचारी पठाउने, मिलेमत्तमा आर्थिक लाभ लिने तथा भिजिट भिसा प्रक्रियामा अनियमितता भएको आरोपको विषय उठेको थियो। भिजिट भिसा प्रकरण पूर्व गृहमन्त्री लेखक र पूर्व गृह सचिव दुवाडीमाथि मुद्दा नचल्ने नेपाल समाचार पत्रमा समाचार छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले दिएको अभिव्यक्तिलाई लिएर काउन्टरमा उत्रनु भएको छ। कानून दिवसको अवसरमा शनिबार आयोजित एक कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश मल्लले दुई तिहाईको सरकारको दबाव र महाअभियोगको त्रासबाट टाढा रहेर न्याय सम्पादन गर्न देशभरका न्यायाधीशलाई आग्रह गर्नुभएको थियो। कायम मुकायम प्रधान न्यायाधीश मल्लले कार्यपालिकाको कार्यशैलीप्रति रोष प्रकट गर्दै व्यवस्थापिकाप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभएको थियो। मल्लको भनाई सार्वजनिक भएपछि आइतबार रासोपा सभापति लामिछानेले पनि काउन्टर अभिव्यक्ति दिनुभएको हो। रासोपाका सांसदहरूको लागि आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले आफ्नो गर्दन अहिले पनि अदालतमै रहेको बताउँदै रिस उठेको भए हतियार चलाउन चुनौती दिनुभएको छ। प्रधान न्यायाधीशका लागि प्रस्तावित 6 जना नै योग्य भएको लामिछानेले बताउनुभयो। परम्परा भत्काइएको विषयमा टिप्पणी गर्दै उहाँले परम्परा पछ्याइएको भए भागबन्डामै जानुपर्ने बताउनुभयो। रवि सपना शब्द जुहारी शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
गत शनिबार महोत्तरीको मनराज शिवा नगरपालिका 2 स्थित सीमा क्षेत्रबाट अवैध रूपमा भारततर्फ लैजाँदै गरिएको ठूलो परिमाणको चिनिया स्याउसहित 3वटा पिकअप गाडी सशस्त्र प्रहरीले नियन्त्रणमा लियो। सशस्त्र प्रहरी बल नेपालका अनुसार 3वटा गाडीमा राखी तस्करीका लागि लैजाँदै गरेको 6000 केजी स्याउ बरामद गरिएको थियो। डीएसपी शैलेन्द्र थापाका अनुसार स्याउ 345 कार्टुनमा प्याक गरिएको थियो। पारी तस्करीका लागि लैजाने गरी नियन्त्रणमा लिएको यो स्याउ प्रहरीले महोत्तरी जिल्लामा भइरहेको वरिपरि संगठित तस्करीको सञ्जाल छताछुल्ल पारिदिएको छ। सादा पोसाकमा खटाइएका सशस्त्र प्रहरी घुमुवा मार्फत लेनदेन मिलाएर वारीपारी तस्करी भइरहेको घटनामा सम्सी नाका अब्बल मानिन्छ। यस नाकाबाट स्याउ, मदिरा लगायतका मालवस्तु पारी तस्करी हुने र पारीबाट चप्पल, जुत्ता, दैनिक उपभोग्य वस्तु लगायतका वारी तस्करी व्यापक छ। यस नाका क्षेत्रमा सशस्त्र प्रहरीका सहायक हवलदार सन्तोष यादवले लेनदेन मिलाएर मालवस्तु वारपार गर्ने संगठित गिरोहलाई सहजीकरण गरिदिने गरेको स्रोतको भनाइ छ। प्राप्त भएको प्रमाणमा शेख उजाले नामक व्यक्तिले सहायक हवलदार यादवको राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा 2024-2-24 तारिक 3:25:22 50,000 रुपियाँ पठाएको देखिन्छ। स्रोतका अनुसार शेख जुत्ता चप्पल व्यवसायी हुन्। घुमुवा मार्फत तस्करसँग रकम बुझ्छन् प्रहरी अधिकारी। नागरिक दैनिकमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
वित्तीय अनुशासन पालना गरौं। आफूले कमाएको रकमको केही हिस्सा आपतकालीन समय वा अन्य कुनै आकस्मिक कार्यमा खर्च गर्न तथा भविष्यका लागि लगानी गर्न अनिवार्य बचत गर्नुपर्दछ। यसले अनावश्यक खर्च हुनबाट जोगाउनुका साथै भविष्यको लक्ष्य पूरा गर्न सहयोग गरी पारिवारिक तनाव समेत कम गर्दछ। त्यसैले आफ्नो आम्दानी र खर्चको सूची बनाउने बानी बसालौं। मासिक बजेट बनाऊ, अनावश्यक कुरामा खर्च नगरौं। अनिवार्य रूपमा नियमित बचत गरौं। आवश्यक भएमा मात्र ऋण ल्याउँ र लिएको ऋणको सदुपयोग गरी समयमै चुक्ता गर्ने बानीको विकास गरौं। वित्तीय अनुशासनको पालना गरी सुरक्षित आर्थिक भविष्य निर्माण गरौं। वित्तीय चेतनाका लागि नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
ए लौ न लौ लौ, चट्याङ पर्न आँटो, सबैजना यता आओ त यता, यो ठुलो रुखको फेदमा बसौँ।
हुन्न हुन्न, चट्याङ पर्दा रुखको फेदमा बस्नु हुँदैन, त्यहाँ त झन् जोखिम हुन्छ।
हो र?
हो नि, चट्याङ पर्दा रुखमुनि र बिजुलीको खम्बा वा अग्लो ठाउँमा बस्नु हुँदैन। सुक्खा ठाउँ र घरभित्र झ्याल ढोका लगाएर बस्नुपर्छ।
अनि चट्याङबाट जोगिन अरू के के गर्नुपर्छ?
चट्याङ पर्दा वा पर्ने सम्भावना हुँदा television, fridge, computer, washing machine, micro oven जस्ता विद्युतीय सामग्रीमा जोडेको तारको स्विच बन्द गर्नुपर्छ। यदि विद्युत बन्द गरिएन भने चट्याङ पर्न सक्ने सम्भावना उच्च रहन्छ।
चट्याङ पर्ने जोखिम कुन कुन समयमा बढी हुन्छ त्यो पनि भनिदिनुस् न।
धेरैजसो चट्याङ चैतदेखि जेठ महिनामा र सामान्यतया दिउँसो 3 बजेपछि बढी पर्ने सम्भावना हुनाले यो समयमा सचेत रहनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। रौतहटको जेठो उद्योग हो श्रीराम सुगर मिल्सको स्थापना भएसँगै त्यहाँका उखु किसानमा छुट्टै खुसी र हौसला थपिएको थियो। 2049 सालमा रौतहटको गरुडा नगरपालिका 5 मोहम्मदपुरमा यसको स्थापना गरिएको थियो भने स्थापना लगत्तै सञ्चालनमा आएको यो चिनी मिल्सले हजारौं किसान र श्रमिकको जीवनयापनमा आर्थिक सुधार ल्याउन मद्दत गरेको थियो। 2077 साउन 11 गते सञ्चालक समितिले घाटा देखाउँदै मिल स्थायी रूपमा बन्द गरेको घोषणा गरेपछि उखु किसानमा निराशा मात्र छाएको छैन, जिल्लाको आर्थिक गतिविधिमा उल्लेखनीय गिरावट समेत आएको छ। चिनी मिल बन्द हुँदा किसान, मजदुर तथा व्यवसायी सबैको जीविकोपार्जनमा प्रत्यक्ष असर परेको स्थानीय रामाशंकर महतो बताउनुहुन्छ। 28 वर्ष चलेको उद्योग बन्द हुँदा उखु किसान मारमा अन्नपूर्ण पोस्टमा समाचार छ।
कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले समानान्तर रूपमा पार्टीको 15औं महाधिवेशन गर्ने तयारी अघि बढाएको छ। संस्थापन पक्षसम्म एकतासँग एकता प्रयास निष्कर्षमा पुग्न नसकेपछि देउवा पक्ष छुट्टै महाधिवेशन गराउन आयोजक समिति बनाउने कसरतमा जुटेको छ। देउवा विदेशमा रहेकाले उनको पक्षको नेतृत्व पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गरिरहेका छन्। देउवा समूहले मंगलबार कोशी र बुधबार बागमती प्रदेशमा छुट्टै भेला राखेको छ। अरू 5 प्रदेशमा समेत भेला सकेर छुट्टै महाधिवेशन आयोजक समिति बनाउने र त्यसपछि सरसल्लाहमा मिति तोक्ने नेताहरूले बताएका छन्। कान्तिपुरमा समाचार छ।
धुलो, घाम र झरी प्रदूषण नबनी निरन्तर सिठी फुक्दै सडकमा गुडिरहेका सवारी साधनको व्यवस्थापनमा खटिएका ट्राफिक प्रहरी र चालक बीच बेला बेलामा विवाद भएको सुनिन्छ, देखिन्छ। ट्राफिक प्रहरीले बिना सित्तै चिट काट्यो भन्ने गुनासो पनि सुनिन्छ, तर ट्राफिक प्रहरीको कार्यबोझ कति छ भन्ने विषयमा कमै ध्यान दिइन्छ र चर्चा पनि कमै हुन्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार अहिले उपत्यकामा दर्ता सवारी साधनको संख्या 20,18,434 छ, तर ट्राफिक प्रहरी भने जम्मा 1589 मात्र छन्। यस हिसाबले हेर्दा सडकमा ट्राफिक व्यवस्थापन गर्दा एक ट्राफिक प्रहरीको भागमा औसत 1270वटा सवारी साधन पर्ने देखिन्छ। कार्य बोझमा ट्राफिक प्रहरी, नागरिक दैनिकमा समाचार छ।
सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीमा वरिष्ठ कर्मचारी मध्येबाट नियुक्त सदस्य सचिवलाई पदमुक्त गर्दा राजनीतिक नियुक्ति पाएका उपाध्यक्ष भने पदमै कायम छन्। सरकारले के नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश र सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेशबाट सदस्य सचिव महेश भट्टराईलाई पदमुक्त गरेको हो। कर्मचारीबाट सदस्य सचिवमा नियुक्ति भएकालाई जागिरबाटै बर्खास्ती र राजनीतिक नियुक्ति पाएकालाई सरकारले संरक्षण गरेको आरोप लगाउँदै कानूनी आधार बिना सरकारले निर्णय गरेको सीटीईभीटीका एक निर्देशकले बताएका छन्। कान्तिपुरमै समाचार छ।
र अंग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन भएपछि गौशालाका सामुदायिक विद्यालयहरू शैक्षिक क्रान्तिका लागि उदाहरणीय शिक्षालयका रूपमा परिणत भएका छन्। त्यहाँ सञ्चालित सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन सुरु भएपछि अभिभावक र विद्यार्थीको पहिलो रोजाइने सामुदायिक विद्यालय बन्दै गएको छ। गौशाला नगरपालिकाका त्रिभुवन मावि गौशाला र जनता मावि भरतपुर खोरमा कक्षा नर्सरीदेखि 10सम्म, श्री मावि निगौलमा कक्षा 4सम्म, जनता मावि राजखोरमा कक्षा 5सम्म, श्री राष्ट्रिय मावि कान्ति बजारमा कक्षा 5सम्म पूर्ण र त्यसभन्दा माथि आंशिक रूपमा अंग्रेजी माध्यमको पठन पाठन सुरु गरिएको छ। सामुदायिक विद्यालयमा अंग्रेजी माध्यमबाट पढाई, अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिकाको पछिल्लो शान्ति प्रस्तावको जवाफ दिएको छ। शनिबार राति इरानी ड्रोनले खाडी क्षेत्रका धेरै लक्ष्यहरूमा आक्रमण गर्ने चेतावनीका बीच अमेरिकाको इरानसँगको युद्धमा शान्तिको लागि पठाएको प्रस्तावको जवाफ पठाएको हो। शान्तिको लागि वार्ता र छलफल चलिरहँदा तेहरानले कुनै पनि नयाँ अमेरिकी आक्रमणको बदला लिनबाट भने पछि नहट्ने जनाएको छ। सरकारी प्रसारक IRIB का अनुसार तेहरानको प्रतिक्रिया पाकिस्तानी मध्यस्थताकर्ताहरूलाई दिएको छ। जवाफ इरान लगायतका सहयोगी समूहमाथिको आक्रमण रोक्ने र विशेष गरी लेबनानमा युद्ध अन्त्य गर्ने विषय र ढुवानी सुरक्षा सुनिश्चित गर्ने विषयमा जोड दिएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानबाट शुक्रबारसम्ममा जवाफको अपेक्षा गरिरहेको बताउनु भएको थियो। प्रतिरक्षा लम्बिँदै जाँदा खाडीमा युद्ध विरामका बीच तनाव बढ्दै गइरहेको छ। आइतबारको ड्रोन हमलामा एउटा कतारको बन्दरगाहतर्फ गइरहेको मालवाहक जहाजमा क्षति पुगेको थियो।
अब खेल समाचार। नेपाल भलिबल संघको आयोजनामा सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल च्याम्पियनसिप जेठको दोस्रो साता सुरु हुने भएको छ। प्रतियोगिता 8 देखि 15 जेठसम्म दशरथ रंगशालाको कबड हलमा हुनेछ र यसमा कुल 8 देशको सहभागिता रहनेछ। प्रतियोगितामा सहभागी हुने देशमा नेपालसँगै इरान, किर्गिस्तान, भारत, श्रीलङ्का, बंगलादेश, मालदिप्स र काजाकिस्तान रहेका छन्। प्रतियोगिता अन्तर्राष्ट्रिय भलिबल महासंघको औपचारिक कार्यक्रम रहेको हुनाले यसको प्रभाव विश्व वरीयतामा पनि पर्नेछ। प्रतियोगिताको तयारीका क्रममा अहिले 16 खेलाडी सम्मिलित टिमको प्रशिक्षण चलिरहेको छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकारको नीति तथा कार्यक्रम आज आउँदै फास्ट ट्र्याकबाट प्री बजेट छलफल।
राष्ट्रिय सभामा अध्यादेश रोक्न विपक्षी दलको गृह कार्य, प्रधान न्यायाधीशको संसदीय सुनुवाईमा पनि विरोधको तयारी।
महाकाली सिंचाईको तेस्रो चरणको नहर निर्माण सुस्त, भारतीय पक्षले पानी नदिँदा बनेको संरचना पनि प्रयोगविहीन।
इरानले पाकिस्तान मार्फत अमेरिकी शान्ति प्रस्तावको पठायो जवाब, वार्ता चलिरहँदा कुनै पनि नयाँ अमेरिकी आक्रमणको बदला लिनबाट पछि नहट्ने।
र काभा भलिबल जेठ 8 गतेबाट हुने।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौं। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahankhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahankhabar।
Coming up next.